तपाईमा सेल्फ कन्फिडेन्ट चाहिन्छ भनेर म भनिरहेको छु। सेल्फ कन्फिडेन्ट लिनु होला आफूलाई, पक्कै पनि भिजा नआउने कुरा हुँदै हुँदैन, भिजा दिन्छ। यतिको कन्फिडेन्ट हुनु पर्यो कि तपाईँ आफूमा कन्फिडेन्ट हुनु पर्यो। एउटा फेस एक्सप्रेसन दिएर तपाईँले इन्टरभ्यू ऐना हेरेर हुन्छ, काहीँ तपाईँले कोहीसँग बोलेर हुन्छ, मजाले बोलेरै भर्बल्ली होइन आफूले आफूलाई बिल्डअप गर्ने, त्यही पनि हामीले बिगारिन्छ। तर त्यसको पनि एउटा सिस्टम छ, एउटा रिदम छ, त्यसको एउटा चाहिँ लेभल छ, त्यसको स्टेज छ, स्टेप्स छ। त्यो हिसाबले गर्दाखेरि टुप्पाको फेद फेदको टुप्पा टुप्पाको चाहिँ माचातिर भन्यो भने त राम्रो हुँदैन। यो आफूले आफूलाई बेस्ट लेभल दिनु सक्छु भन्ने तरिकाले जानु होला। कुनै हालतमा भिजा त्यहाँबाट chance. Hi everyone, welcome back to my another brand new episode. योभन्दा अगाडि मैले तपाईँहरूलाई युएस भिजा इन्टरभ्यू एम्बेसीमा कसरी दिने, यसका टिप्स एन्ड ट्रिकहरू के के थिए, के के कुरामा हामीले प्रिपेरेसन गर्नुपर्छ भन्ने विषयमा तपाईँहरूलाई मैले प्रिभियस भिडियोहरू बनाइसकेको छु, त्यो गएर हेर्नुहोला। यदि तपाईँ युएस भिजाको इन्टरभ्यू एटेन्ड गर्न जाँदै हुनुहुन्छ भने पक्कै पनि त्यो भिडियो हेर्नुहोला। र तपाईँ यो च्यानलमा नयाँ जोडिनु भएको छ भने don't forget to like and subscribe. आज म स्पेसल तपाईँहरूलाई छोटो र मिठो तरिकाले युएस भिजा इन्टरभ्यूका लागि हामीले गर्नुपर्ने के के तयारी छ, के के लानुपर्ने छ भन्ने विषयमा यो भिडियो बनाउँदैछु, मजाले हेर्नुहोला। सर्वप्रथम त अहिले सबैको मनमा डर भएर आएको छ कि ट्रम्प आइसके पछाडि भिजालाई टाइट गरेको हो, अर्थात् ट्रम्प आए पछाडि चाहिँ भिजा नदिने हो भन्ने चाहिँ एउटा हामी कन्फ्युजमा छौँ। यद्यपि त्यो कन्फ्युज तपाईँहरूले क्लियर गर्नुहोला, त्यो यद्यपि हुँदै होइन। यो हिसाबले गर्दाखेरि तपाईँमा सेल्फ कन्फिडेन्ट चाहिन्छ भनेर म भनिरहेको छु। सेल्फ कन्फिडेन्ट लिनुहोला, आफूलाई पूर्ण विश्वास गर्नुहोला, त्यो हिसाबले तपाईँ जानुहोला। पक्कै पनि भिजा नआउने कुरा हुँदै हुँदैन, भिजा दिन्छ। तर यो कुरामा चाहिँ तपाईँ कन्फिडेन्ट हुनुपर्छ कि तपाईँ केमा जाँदै हुनुहुन्छ, कुन भिजामा जाँदै हुनुहुन्छ, के तयारी गर्नुपर्छ भन्ने कुरा मैले माथि प्रिभियस भिडियोमा हालिसकेको छु, त्यो चाहिँ गएर हेर्नुहोला। प्रथम त तपाईँको टाइमिङ बिहान 8 बजेदेखि 6 बेलुका 4 बजेसम्म, यो मानेमा तपाईँको कुन समय हो त्यो समयभन्दा निर्धारित समयभन्दा 15 मिनट अगाडि तपाईँ आधा घन्टा अगाडि पुग्नुपर्छ भनेको छ। तर त्यसले हुँदैन, त्योभन्दा अगाडि नै तपाईँ जानुहोला। फर इक्जाम्पल 3 बजे छ भने तपाईँ 2 बजे एप्रोच हुनुहोला, तपाईँलाई 8 बजे छ भने तपाईँ 7 बजे पुग्नै पर्ने हुन्छ। किन भन्दाखेरि अब सर्वप्रथम तपाईँलाई अगाडि गेटमा तपाईँ पुग्नुपर्छ, त्यो हिसाबले गर्दाखेरि त्यहाँनिर सोध्नुपर्छ तपाईँको प्रिपेरेसन के के छ, के के पेपरहरू चाहिन्छ, त्योहरू सम्पूर्ण त्यहाँको सेक्युरिटी गार्डले चेक हुन्छ। सर्वप्रथम तपाईँ इन्टरभ्यू जाँदाखेरि अब आफ्नो तयारी फुल एकदम कन्फिडेन्टको साथ जाँदाखेरि तपाईँले लानुपर्ने डकुमेन्ट के के हो भन्दाखेरि तपाईँले भरेको DS-16 र तपाईँमा चाहिँ एउटा महत्त्वपूर्ण कागजात भनेको एउटा पासपोर्ट, 2x2 साइजको फोटो। अहिले त 2x2 को फोटो पनि चाहिन्न रहेछ, किन भन्दा नयाँ अपडेट अनुसार तपाईँको DS-16मा जे छ त्यो भरेकै तपाईँको फोटोबाट तपाईँले हुन्छ, त्यो 2x2 को फोटो त चाहिन्न। तर पनि तपाईँले 2x2 को फोटो लानुहोला। सर्वप्रथम तपाईँले बाहिर गेटमा सेक्युरिटी चेक पछाडि तपाईँ क्युइङ लाइनमा जानुहुनेछ। क्युइङ लाइनमा गइसके पछाडि तपाईँको पासपोर्टहरू कलेक्सन हुन्छ। पासपोर्ट, तपाईँको DS-16 form सम्पूर्ण कलेक्ट गरेर सेक्युरिटी स्टाफले चाहिँ भित्र लगेर ग्रुप जस्तो एउटा ग्रुपमा 5 जना, अर्को ग्रुप 5 जना, यसरी पर्सन होइन, यसरी ग्रुप बनाएर भित्र पठाउनुहुन्छ। बाँकी यता पछाडि नै बस्नुपर्ने हुन्छ, त्यसलाई खासै डराउनु पर्दैन, तपाईँ कन्फिडेन्ट हुनुपर्यो। त्यो भित्र गइसके पछाडि अब त्यो हामीले त्यहाँनिर गएर कुन भिजाको हो त्यो भिजा अनुसार हामीले स्टिकर लाउनु पर्ने हुन्छ। त्यो पनि त्यहाँको एउटा सिस्टर हुनुहुन्छ, उहाँहरूले त्यो स्टिकर हामीलाई लगाइदिनुहुन्छ। र त्यो स्टिकर लगाइसकेपछि what is the next process भने पछाडि हामीले बायोमेट्रिकमा जानुपर्ने हुन्छ। बायोमेट्रिकको लागि भित्र त्यसै गरी ग्रुप बाई ग्रुप जाने हो, भित्र तपाईँले बायोमेट्रिक गर्ने हो। त्यो बायोमेट्रिक इमिग्रेसनमा चाहिँ भित्र अब स्टाफहरू हुनुहुन्छ, इमिग्रेसनमा काम गर्ने अफिसरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब तपाईँ हामीले के गर्नुपर्ने, बायोमेट्रिक भनेको तपाईँले पक्कै पनि इलेक्ट्रिकद्वारा गरिने रजिस्टरलाई चाहिँ बायोमेट्रिक टेस्ट भन्छ। ह्यान्ड फिङ्गर, I स्क्यानदेखि लिएर सम्पूर्ण त्यहाँ बायोमेट्रिक हुन्छ र हाम्रो एकर्डिङ टु डकुमेन्ट त्यहाँनिर स्क्यान गरेर राखिएको हुन्छ। यस पछाडि त्यो सकाएपछि सेम ब्याक टु प्लेस हुन्छ, त्यही ठाउँमा गएर बस्ने। अनि त्यस पछाडि फेरि हामीलाई त्यहाँबाट त्यहाँको सेक्युरिटी इन्फर्मेसन आउँछ र हामी फेरि भित्र जाने। भित्र गइसकेपछि फेरि त्यहाँनिर क्युइङ लाइन हुन्छ। त्यो क्युइङ लाइन भनेको इन्टरभ्यूको लाइन हुन्छ। टक्क इन्टरभ्यूमा बस्ने, त्यो लाइनमा पालो आउँछ, बिस्तारो आफ्नो लाइनमा बस्दै आफू ठ्याक्क पालो आउँछ।
तपाईँ यति चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो कि तपाईँ आफूमा कन्फिडेन्ट हुनु पऱ्यो। त्यहाँ गएपछि तपाईँ अलिकति भन्नु हिचकिचाउनु होला, तर त्यसपछि एकपल्ट बोलिसके तपाईँ पिकअप भइहाल्नुहुन्छ, कभर अप हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि नअत्तालिकन आफूले आफ्नो निर्धक्क भएर एकदम कन्फिडेन्ट भएर हाँसेर होइन, अलिकति हेर्दाखेरि पनि अफिसरले इजी तरिकाको तपाईँले त्यो खालको वातावरण, त्यो खालको अब होइन एउटा फेस एक्सप्रेसन दिएर तपाईँले इन्टरभ्यूमा चाहिँ तपाईँले आन्सर दिनुहोला। उसले सोद्धा पनि तपाईँ कता रुए जस्तो, कता डराए जस्तो, अर्थात् उसलाई पनि अनकम्फर्ट भए जस्तो त्यो हिसाबले पक्कै पनि हामी दिनु हुँदैन। कन्फिडेन्ट तरिकाले हाँसेर चाहिँ मजाले होइन, अलिक फ्यामिलियर्स भएर इन्टरभ्यू दिनु होला। त्यो खास त्यस्तो केही डराउनु पर्दैन, किन भन्दाखेरि हामी त इलिगल होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँ चाहिँ केमा जाने हो त्यो कुरामा कन्फिडेन्टै हुनुहुन्न भने चाहिँ तपाईँ नर्भस हुने हो। यो हिसाबले गर्दाखेरि तपाईँले जेमा जाँदै हुन्छ त्यसमा कन्फिडेन्ट लेभल बढाउनु होला, आफूलाई प्रोग्रेस गर्नु होला, नेक्स्ट लेभल बनाउनु होला र त्यहाँ जानु होला। त्यहाँ गए पछाडि जब कि इन्टरभ्यूमा बसिसके पछाडि तपाईँ नर्भस हुनुभयो, के भन्नु के भन्ने, होस हाउस उड्यो भने त्यो काम छैन। त्यो हिसाबले गर्दाखेरि बिफोर टु फेस इन्टरभ्यू तपाईँले चाहिँ आफूले भर्बल्ली प्र्याक्टिस गर्ने, ऐना हेरेर हुन्छ, काहीँ तपाईँले कोहीसँग बोलेर हुन्छ, मजाले बोलेरै भर्बल्ली होइन आफूले आफूलाई बिल्डअप गर्ने। त्यो हिसाबले गर्दाखेरि आफूलाई सेल्फ कन्फिडेन्ट होइन बनाउने, के सम्बन्धी जाने, यो यो क्वेसनहरू सोध्छ, यो यो क्वेसनहरू सोध्छ, यो यो भिजामा यो यो क्वेसन सोध्छ भनेर तपाईँले आफूले प्रिपेरेसन, जस्तो फर इक्जाम्पल लागि परिचय भन् त भनौँ भने नेपालीमा तपाईँले ए नेपाली, अब त्यही पनि हामीले बिगारिन्छ, तर त्यसको पनि एउटा सिस्टम छ, एउटा रिदम छ, त्यसको एउटा चाहिँ लेभल छ, त्यसको स्टेज छ, स्टेप्स छ। त्यो हिसाबले गर्दाखेरि टुप्पाको फेद फेदको टुप्पा टुप्पाको चाहिँ माझातिर भन्यो भने त राम्रो हुँदैन। यो हिसाबले गर्दाखेरि इजी कुरा पनि बिगारिन्छ। त्यही भएर कन्फिडेन्ट लेभललाई चाहिँ तपाईँले बिल्डअप गर्नुलाई मोर देन मोर प्र्याक्टिसै गर्नुपर्छ। यो हिसाबले गर्दाखेरि before to attend your interview you should be always to 100% preparation yourself. त्यो भएन भने हामी त्यहाँ गएर अल्मलिने, बोल्नु अकमकाउने, के हो, आफूलाई कन्फिडेन्स छैन भने अब त्यहाँ के सोध्छ सोध्छ, आफूलाई विश्वास हुन्न। त्यो हिसाबले गर्दा आफूलाई कन्फिडेन्ट राखेर त्यहाँ जाने, त्यो गएपछि 100% तपाईँको भिजा आएन भने मलाई भन्नु होला। यो भिडियो हेर्दै गर्दाखेरि तपाईँले के सम्झिनु हो भने आफूले आफूलाई बेस्ट लेभल दिनु सक्छु भन्ने तरिकाले जानु होला, तपाईँको 100% भिजा आउँछ। ठ्याक्क कन्फिडेन्ट बनाएर तपाईँले दिनुभयो भने त्यो तपाईँको कुनै हालतमा भिजा त्यहाँबाट चान्स छैन कि पाउँदैन भने तपाईँले 100% पाउँछु भन्ने एउटा मनोबल लिएर जानु होला, कन्फिडेन्ट गरेर। Thank you so much for watching, bye bye, have a good day. यस्तो यस्तो नयाँ भिडियोको लागि किप it up, subscribe गरिदिनु होला है त।